श्रोता नमस्कार, तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट प्रसारण हुँदै आइरहेको कार्यक्रम स्वास्थ्य सरोकार सुनिरहनु भएको छ। हामी यति बेला उपस्थित भइसकेका छौँ। सदाको बुसाइ आज पनि प्राविधिक मित्र हुनुहुन्छ विज्ञान परियार, जनता रैका अनि म कार्यक्रम प्रस्तुता शिवानी वि.क। कार्यक्रम स्वास्थ्य सरोकारमा हामी स्वास्थ्यसँग विविध विषयमा छलफल अनि अन्तर्क्रिया गरिरहेका छौँ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ सुधन बुढाथोकी, सहरी स्वास्थ्य केन्द्र कोहलपुर नगरपालिका वार्ड नम्बर 7 का प्रमुख हुनुहुन्छ। हामी उहाँसँग कोहलपुर नगरपालिका वार्ड नम्बर 7 मा स्वास्थ्य सम्बन्धी के कस्ता कामहरू भइरहेका छन् र पछिल्लो समय यो स्वास्थ्य क्षेत्रमा आइपरेका समस्याहरूलाई कोहलपुर नगरपालिका वार्ड नम्बर 7 ले चाहिँ कसरी समस्या समाधान गर्ने प्रयास गरिरहेको छ, यी यस्तै विषयमा छलफल गर्नेछौँ। कार्यक्रम स्वास्थ्य सरोकारमा सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद म्याडम।
कोहलपुर नगरपालिका वार्ड नम्बर 7 लखनऊमा चाहिँ अहिले स्वास्थ्य क्षेत्रमा के के कामहरू भइरहेका छन् र व्यस्तता कतिको छ?
व्यस्तता त अब बिहान हामी यता म चाहिँ यता कलेजतिर पनि हेरिरहेको हुन्छु अनि दिउँसो त्यही रुटिनली भनौँ 10 to 4 अफिसमै टाइमहरू गइरहेको हुन्छ। बिरामीहरू चाहिँ ओपिडीमा आउने बिरामीहरू त्यही प्रेसर सम्बन्धीका, सुगर सम्बन्धीका होइन। अब अहिले चाहिँ प्रायः जस्तो यो भाइरल फिभर, कफहरू धेरै लागिरहेको छ अनि नवजात शिशुहरूलाई पनि हामीले सेवाहरू दिइरहेका छौँ।
सो अहिले चाहिँ यो मौसम परिवर्तन भइसकेपछि एकदमै रुगाखोकी लगायत विभिन्न छाती सम्बन्धीका विभिन्न रोगसँग सम्बन्धित व्यक्तिहरू स्वास्थ्य क्षेत्रमा आइराख्नु भएको होला। जटिल खालका बिरामीहरू आउने गर्नुभएको छ कि छैन? सेवाहरू कसरी प्रवाह गरिराख्नु भएको छ?
हाम्रो स्वास्थ्य चौकीमा प्राय आउने भनेको तपाईँको अलि सामान्य खालकै जुन कम्युनिकेबल डिजिज हुन्छ, जुन सरुवा रोगहरू हुन्छ, त्यस्तै खालका बिरामीहरू मात्रै आउनुहुन्छ। जस्तै तपाईँले भने जस्तै हल्का सामान्य भाइरल फिभर होइन, कफहरू लिएर छाती दुख्ने जस्तो त्यस्तो डिजिजहरूका केसेसहरू मात्रै आउँछन् हाम्रोमा होइन। अरू त्यस्तो जटिल खालका केसहरू चाहिँ हाम्रोमा आउँदैनन्। आए बापत पनि हामीले तिनीहरूलाई प्रेषण गर्छौँ। नगर अस्पतालमा चाहिँ हामीले प्रेषण गर्छौँ। त्यहाँ चाहिँ हाम्रो एमडी डक्टर हुनुहुन्छ, हामीले उहाँलाई चाहिँ प्रेषण गर्छौँ त्यस्तो केसमा।
कोहलपुर नगरपालिका वार्ड नम्बर 7 लाई हेर्ने हो भने कोहलपुर नगरपालिकाकै पछाडि परेको एउटा वडाका रूपमा हामीले चिन्ने गरेका छौँ। यो वडाभित्र सामान्यतया जस्तो सुविधाहरू पनि त्यति धेरै भनेकै समयमा पाउन मुस्किल नै हुन्छ। यहाँको यो स्वास्थ्य क्षेत्रमा कुराकानी गर्ने हो भने स्वास्थ्य सेवा सुधारमा तपाईँहरूले के के सुधार ल्याउने प्रयासहरू गरिराख्नु भएको छ, परिवर्तनहरू के के भइरहेका छन्?
अब पहिला चाहिँ के थियो भनेपछि हाम्रो वडामा चाहिँ भनौँ न प्रेसर र सुगरको औषधिहरू पाउन धेरै गाह्रो हुन्थ्यो।
एकदमै।
तर अहिले हाम्रो अहिलेको मेयर साहब आइसकेपछि चाहिँ हामीले चाहिँ अब हाम्रो वडा एकदम विकट छ। अब स्वास्थ्य संस्थामा आउने भनेकै प्रायः जस्तो एकदम गरिब परिवार, दुःख जो दिन दुखीहरू आउने हुन् होइन। अब उहाँलाई मध्यनजर गरेर चाहिँ हामीले अब मेयर साहबसँग चाहिँ अब जस हाम्रो स्वास्थ्यमा चाहिँ प्रायः जस्तो आउने केसेसहरू भनेको प्रेसर सुगरका बिरामीहरू आइराख्ने अनि बिचमा चाहिँ हामीले अब पाइरहेका थिएनौँ। पछि चाहिँ हामीले मेयर साहबलाई कन्भे गरेर चाहिँ त्यो प्रेसर र सुगरको औषधिहरू चाहिँ हामीले माग्यौँ। सोही अनुरूप चाहिँ अहिले चाहिँ हामीले नियमित हाम्रो वडामा चाहिँ 32 जनाले चाहिँ सुगरको औषधि खाइराख्नु भएको छ भनेपछि लगभग हाराहारीमा 40 हाराहारीमा चाहिँ प्रेसरको औषधिहरू निःशुल्क रूपमा लिइराख्नु भएको छ।
जस्तो अहिले ग्रामीण स्तरमा हेर्ने हो भने आर्थिक रूपमा कमजोर भएका व्यक्तिहरू जुन सामान्य रूपमा सिटामोलहरू पनि किन्न नसक्ने अवस्थामा हुनुहुन्छ, यी व्यक्तिहरूलाई मध्यनजर गर्दै नगर स्वास्थ्य संस्थाले चाहिँ नि, वडा स्वास्थ्य संस्थाले चाहिँ नि नागरिकको सेवा सुविधामा लागि परिरहेको छ। कतिपय अवस्थामा गुनासो के गर्ने गरेका छन् भने हामीले नगर स्वास्थ्यमा जाँदा पनि निःशुल्क रूपमा औषधि पाउन सकेका छैनौँ, सहजै रूपमा औषधिहरू उपलब्ध गराउन उपलब्ध भएको छैन अथवा यी यस्तै समस्याहरू लिएर थुप्रै आउनुहुन्छ होला। त्यसलाई चाहिँ तपाईँले दीर्घकालीन रूपमा समस्या समाधान गर्नको लागि अथवा वडा स्वास्थ्य संस्थाले चाहिँ नि के के पहल गरिरहेको छ, नागरिकलाई निःशुल्क रूपमा औषधि वितरण गर्नको लागि तपाईँहरूको पहल कदमी के छ, यसको विषयमा हामीलाई प्रश्न पारिदिनुहुन्छ?
हजुरको प्रश्नलाई एकदम धन्यवाद छ। यो चाहिँ कस्तो हो भनेपछि अब अहिले चाहिँ हामी स्थानीय सरकार अन्तर्गतका छौँ होइन, हाम्रो वडामा पनि छुट्टै बजेटहरू एलोकेट भइरहेको हुन्छ होइन। दबाई चाहिँ अहिले तपाईँको जस्तै तपाईँले भने जस्तै अरू ग्रामीण क्षेत्रहरूमा चाहिँ सिटामलहरू पाउन पनि निकै गाह्रो छ होइन। तर हाम्रो कोहलपुर नगरपालिकामा चाहिँ दबाईहरू त्यस्तै सर्टेज चाहिँ भएको छैन होइन। अब जस्तै त्यो कहिलेकाहीँ त्यो प्रेसर सुगरको औषधिहरू चाहिँ अब टाइमली अब भनौँ न अब त्यो टेन्डर प्रक्रियामा हुन्छ नगरपालिकाको होइन, त्यसले गर्दा चाहिँ डिले भएपछि हाम्रोमा आउन निकै गाह्रो हुने हो होइन। नत्र अहिलेको कन्टेक्समा चाहिँ हामीले औषधिहरू चाहिँ सहज रूपमा चाहिँ हामीले हाम्रो वडामा रहेका बासिन्दाहरूलाई चाहिँ दिइरहेको छौँ औषधिहरू। र अहिले चाहिँ हामीसँग चाहिँ लगभग दबाईहरू पर्याप्त मात्रामै छ है।
अहिले लखनऊ स्वास्थ्य संस्था केन्द्रमा चाहिँ नि कस्ता कस्ता खालका सेवाहरू उपलब्ध भइरहेका छन्, जस्तो सुत्केरीदेखि लिएर त्यो सुत्केरी गराउने अवस्था छ कि छैन, कस्तो छ सेवा सुविधा कसरी दिइराख्नु भएको छ उनीहरूलाई?
हाम्रो स्वास्थ्य संस्थामा चाहिँ हामीले चाहिँ नियमित रूपमा खोप सेवा, ओपिडी सेवा, अनि तपाईँको यो सिबिएमसी सेवा, पोषण सेवा अनि अरू ड्रेसिङ सेवाहरू हामीले दिइरहेका छौँ होइन। जस्तै परिवार नियोजनको सेवाहरू पनि दिइरहेको छौँ होइन। तर हाम्रो संस्था चाहिँ बर्थिङ सेन्टर नभएको कारणले गर्दा चाहिँ सुत्केरी सेवा चाहिँ त्यहाँ हुँदैन। हामीले चाहिँ 15 नम्बर वडामा चाहिँ हामीले प्रेषण गर्छौँ अहिले।
15 नम्बर पनि 7 नम्बरको लागि त एकदमै टाढा नै पर्छ।
हजुर हजुर
बर्थिङ सेवा सञ्चालनको लागि कुनै पहलहरू भइरहेको छ कि छैन, के छ अवस्था?
हजुर, हाम्रो पहल चाहिँ भइरहेको छ होइन। अध्यक्षज्यूसँग पनि अस्ति नै हामीले सामान्य रूपमा चाहिँ छलफलहरू गरेका थियौँ। अहिले चाहिँ प्रदेशले बजेट पनि एलोकेट गरेको रहेछ हाम्रो वडालाई होइन। अब हामीसँग त्यो त पर्याप्त मात्रामा भवन पनि छैन होइन। अब भवन भएपछि चाहिँ जनशक्ति पनि चाहिन्छ होइन। अब यो कुराहरू चाहिँ हाम्रो अब भनौँ न अध्यक्षज्यूहरूले पनि अलिक सिरियसली लिनुपर्ने हुन्छ, किन भनेपछि 7 नम्बर भनेको एउटा विकट एरिया हो होइन। अब एक त हाम्रो संस्थामा भवन हामीले पर्याप्त रूपमा मापदण्ड अनुसारले पाएकै छैनौँ होइन। जुन अनुरूप हामीले जुन सेवा दिनुपर्ने हो त्यो रूपले चाहिँ उपलब्ध भएको छैन होइन।
उपलब्ध भएको छैन।
अब बजेट भर्खर एलोकेट भएको रहेछ, अब होला अब चाँडै नै हुन्छ भनेर चाहिँ भन्नुभयो हाम्रो अध्यक्षज्यूहरूले।
सो अहिले कोहलपुर नगरपालिका वार्ड नम्बर 7 चाहिँ नि थारू बाहुल्यता भएको समुदाय मानिन्छ वार्ड नम्बर 7लाई। अझै पनि मानसिकता के छ भने थारू समुदायमा सहजै रूपमा स्वास्थ्य संस्था जान मान्ने चाहिँ नि त्यो मानसिकता छैन समुदाय स्तरमा। त्यसलाई चाहिँ मध्यनजर गर्दाखेरि चाहिँ नि तपाईँहरूले ओडा स्तरीय तपाईँहरूले यो कार्यक्रमहरू कतिको गर्नुहुन्छ, फिल्डमा कतिको खटिनुहुन्छ, के छ अवस्था?
हामीले चाहिँ अब तपाईँको प्रत्येक महिनाको भनौँ न जस्तै प्रत्येक महिना जस्तै कोही सुत्केरी भएको छ भनेपछि हाम्रो म्याडमहरू गएर चाहिँ त्यहाँ तपाईँको पिएनसी सेवा हुन्छ, त्यो जो चाहिँ हामी चाहिँ सुत्केरी भएपछि चाहिँ हाम्रो म्याडमहरू चाहिँ लाई फोन आउँछ अथवा हाम्रो नगरपालिकाले एउटा GPS system बनाएको छ होइन, हामीलाई मेसेज आइपुग्छ। अनि त्यो मेसेज आइसकेपछि चाहिँ हाम्रो स्टाफ हाम्रो म्याडमहरू गएर चाहिँ घरमै गएर उहाँहरूलाई पिएनसी सेवाहरू दिनुहुन्छ होइन। उहाँको के छ, उहाँको नवजात शिशुको अवस्था, आमाको स्वास्थ्यको अवस्था के छ होइन, उहाँलाई गएर दिनुहुन्छ। अनि हामीले चाहिँ तपाईँको प्रत्येक 2-2 महिनामा चाहिँ हामीले ज्येष्ठ नागरिक आमा बुवाहरूलाई पनि घरमै गएर निःशुल्क स्वास्थ्य चेक जाँच तथा औषधिहरू चाहिँ हामीले वितरण गरिरहेका हुन्छौँ। त्यो पनि हाम्रो प्रोटोकल अनुसारमै, हाम्रो वडाको प्रोटोकल अनुसारमै छ र हामीले गरि पनि रहेका छौँ नियमित रूपमा।
यो तपाईँहरूले शिविरहरू जुन सञ्चालन गर्नुहुन्छ नि, यो शिविर सञ्चालन गर्दै गर्दाखेरि चाहिँ नि त्यो फिल्डमा खटेको बेला गुनासाहरू कतिको आउने गरेका छन् र अथवा कसले उनीहरूसँग आर्थिक अभावमा भइरहेका स्थानीय नागरिकहरूलाई चाहिँ नि तपाईँले कसरी व्यवस्थापन गरिराख्नु भएको छ, गुनासाहरूलाई कसरी सम्बोधन गरिराख्नु भएको छ, कसरी सङ्कलन गर्ने प्रयास गरिराख्नु भएको छ यहाँको कोहलपुर नगरपालिका वडा नम्बर 7 को वडा स्वास्थ्य संस्थाले?
अब हामी चाहिँ फिल्डमा जाने बेला चाहिँ अब गुनासोहरू त आउँछन् होइन, किन भनेपछि तपाईँको पब्लिकले चाहिँ अब सोचे अनुसारले चाहिँ अब हामीले भनेको मेन कुरा सेवा दिने हो होइन।
एकदमै पक्कै पनि।
तर हामीसँग पर्याप्त मात्रामा तपाईँको इन्फ्रास्ट्रक्चरहरू नभएपछि होइन, हामीसँग तपाईँको टुल्स एन्ड टेक्निक इक्विपमेन्टहरू नभएपछि हामीलाई पनि सेवा दिन गाह्रो हुन्छ होइन।
एकदमै।
अब जनताहरूको आश चाहिँ के हुन्छ भनेपछि, तपाईँको बिरामीहरूको आश चाहिँ के हुन्छ भनेपछि उहाँहरूलाई भनौँ न छिटो छरितो ल्याब सेवा चाहिने होइन, त्यो चाहिँ अहिले हामीसँग छैन होइन। किन भनेपछि त्यो अहिले हाम्रो कोहलपुर नगरपालिकामा यो 15 नम्बर वडा र हाम्रो नगर अस्पतालले मात्रै दिइरहेको ल्याब सेवा होइन। अब बिरामीहरूको एस्पेक्ट चाहिँ त्यही हुन्छ, किनभने हामीलाई पनि ल्याब सेवा चाहियो भनिराख्नुहुन्छ होइन। अब त्यसलाई चाहिँ हाम्रो स्थानीय सरकारले हेरिदिनु पर्ने हुन्छ।
हाम्रो वडा सरकारले हेरिदिनु पर्ने हुन्छ होइन। अनि तपाईँको अब एक्सपेक्टेसन धेरै हुन्छ होइन उहाँहरूको। अब हामीले चाहिँ हाम्रो सेवा दिने हो, हामीसँग जे इक्विपमेन्ट हुन्छ, हामीसँग जे टुल्सहरू हुन्छ, हामीसँग जे औषधिहरू हुन्छ, हामीले चाहिँ उहाँहरूलाई दिइरहेका हुन्छौँ। अब गुनासोहरू चाहिँ आउँछ, अलिअलि चाहिँ आइरहेको हुन्छ।
सो आपतकालीन सेवाको विषयमा कुराकानी गर्ने हो भने यसको अवस्था कस्तो छ र सुधारका योजनाहरू अहिले तपाईँहरूले कसरी सम्बोधन गरिराख्नु भएको छ?
अब हामीले अहिले यो रिसेन्टली चाहिँ अहिले हाम्रो वडाले चाहिँ पोषणलाई भनेर थोरै बजेट एलोकेट गरेको छ होइन। तपाईँले भने जस्तै अब चौधरी समुदाय छ होइन, अब त्यहाँ चाहिँ अब भनौँ न खानपिनले गर्दा पनि तपाईँको पोसिलो चिजहरू नपाएर पनि बच्चा बच्चीहरू कुपोषित भइरहेको हुन्छन् होइन। जस्तै अब आमा सुरक्षाकै कार्यक्रम गरौँ होइन। अब अस्ति नै हाम्रो एउटा तपाईँको महिला स्वास्थ्य स्वयंसेविका र आमा समूहको बीच हाम्रो मिटिङ भएको थियो। हाम्रो प्रत्येक महिनाको 28 गते मिटिङहरू हुन्छ होइन। त्यहाँ चाहिँ अब धेरै आमा सुरक्षाको जस्तै आमा सुरक्षामा आएका आमाहरूले चाहिँ होइन चाहिँ उहाँले के गुनासो गर्नुभयो भनेपछि कमसेकम हामीलाई गर्भवती भइसकेपछि अथवा हामी सुत्केरी भइसकेपछि हामीलाई के पोषणयुक्त खानेकुराहरू त दिनुहोस् होइन, हामीलाई अन्डाहरू त दिनुहोस् भन्ने कुराहरू गर्नुभयो। सोही अनुरूप चाहिँ मैले पनि हाम्रो अध्यक्षज्यूलाई चाहिँ अब यस्तो त कार्यक्रम चाहिँ गर्नुपर्ने हुन्छ भनेर मैले भनेको छु। अनि अध्यक्षज्यूले पनि पोजिटिभ भएर ठिकै छ यो कार्यक्रम गरौँला भनेर भन्नुभएको छ। अब मङ्सिर पुसतिर यो कार्यक्रम हामी चाहिँ गर्छौँ।
गर्भवती आमालाई चाहिँ कसरी छनौट प्रक्रियाहरू कसरी गर्ने गरिराख्नु भएको छ?
गर्भवती अहिले हाम्रो कन्टेस्टमा हाम्रो वडामा भन्ने हो भने अहिले हामीसँग टोटल तपाईँको 32 जना गर्भवती महिलाहरू हुनुहुन्छ होइन। जसमध्ये चाहिँ 5-6 जना चाहिँ सुत्केरी भइसक्नु भएको छ होइन। र उहाँलाई चाहिँ हामीले उहाँ चाहिँ हाम्रो कन्ट्याक्टमा नियमित रूपमा अब भनौँ न उहाँको रुटिन चेकअप हुन्छ होइन। 8 चोटि जुन उहाँले चाहिँ हाम्रो स्वास्थ्य संस्थामा भिजिट गर्नुपर्ने हुन्छ, उहाँहरू चाहिँ आउनुहुन्छ होइन। अब हाम्रो अहिले उसमा चाहिँ बर्थिङ सेन्टर नभएको कारणले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ हामी सुत्केरी सेवा दिन सक्दैनौँ होइन। उहाँहरू चाहिँ जाने भनेको हाम्रो नगर अस्पताल र हाम्रो प्रबन्धन केन्द्र 15मा उहाँहरू जाने होइन। त्यहाँ चाहिँ निःशुल्क रूपमा चाहिँ सुत्केरी सेवाहरू भइरहेको हुन्छ। त्यही नै हो।
जस्तो अहिले यो नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरले चाहिँ नि आमा सुरक्षा कार्यक्रमको पनि सञ्चालन गरेको थियो, बिचमा के भएर रोकियो। पछिल्लो समय यो रोकिँदाखेरि कति कतिको समस्या आयो र यसलाई चाहिँ निरन्तरता दिनको लागि कोहलपुर नगरपालिका वार्ड नम्बर 7 ले चाहिँ नि के कस्तो योजनाहरू तयार गरेको छ अथवा गरेको छैन, के छ?
हामीले चाहिँ अब जस्तै जुन सुत्केरी हुन लागेको महिलाहरू हुनुहुन्छ उहाँलाई चाहिँ हामीले फोन मार्फत कन्ट्याक्टहरू गर्थ्यौँ होइन। जस्तै नजिक नजिक डेट आएको हुन्छ, उहाँहरूको इडिटी हुन्छ होइन। अनि इडिटी अनुसारले चाहिँ हामीले उहाँहरूलाई कल गर्थ्यौँ होइन।
एकदमै।
तपाईँहरूलाई अब जस्तै उहाँहरूको डेट आइसकेको हुन्छ, अनि त्यो आए बापत चाहिँ हामीले चाहिँ उहाँलाई कन्ट्याक्ट गर्थ्यौँ। अनि हामीले चाहिँ यता हामीले चाहिँ मेयर साहबलाई भनेर एम्बुलेन्सको व्यवस्था चाहिँ गरिदिनु, उहाँले चाहिँ एम्बुलेन्सको व्यवस्था गरिदिनुहुन्थ्यो, एम्बुलेन्स पनि आउँथ्यो र त्यो एम्बुलेन्सले चाहिँ हामीले उहाँहरूलाई नगर अस्पताल र प्रबन्धन केन्द्रसम्म पुऱ्याउँथ्यौँ। किनभने रिसेन्टली अहिले मेयर साहबले पनि तपाईँको भनौँ न स्वास्थ्य कर्मीहरू थप गर्नुभएको थियो। त्यही उता 10 बिघामा आमा सुरक्षा कार्यक्रम रोकिने बित्तिकै यहाँ चाहिँ हाम्रो ट्रेन्ड अनमीहरूलाई चाहिँ होइन जुन सेफ मदरहुड सम्बन्धी जानकारी भएका कर्मचारीहरूलाई चाहिँ राख्नु भएको थियो, अहिले रिसेन्टली नै राख्नु भएको थियो होइन। सेवाहरू चाहिँ त्यहाँ भइरहेको छ होइन। त्यस्तो चाहिँ अब्सट्याकल्स गाह्रोहरू चाहिँ केही भएको छैन। अब सिएस केसहरूलाई चाहिँ अलिकति गाह्रो हो होइन। सिएस केसहरूलाई चाहिँ अब हामीले अब पठाउने भेरी नै हो होइन। किनभने अब 10 बिघामा अब हाम्रो नगरपालिकाले सम्झौता रोकिने बित्तिकै त तपाईँको पैसाहरूको कुराहरू हुन्छ, कतिपयसँग पैसा हुँदैन नि त होइन।
एकदमै
सबैसँग पैसा हुन्छ भने त हुँदैन, कतिपयसँग त पैसा हुँदैन होइन।
एकदम पक्कै पनि।
त्यही भएर चाहिँ अब हाम्रोमा यहाँ कोहलपुरमा हुने भनेको नर्मल डेलिभरी हो हेर्नुहोस् होइन। अब सिएसको केसमा चाहिँ हामीले भेरी अस्पतालमा हामीले प्रेषण गर्छौँ, त्यहाँ निःशुल्क हुन्छ।
जस्तो अहिले मातृ मृत्यु दर स्वास्थ्य सेवामा को कुराकानी गर्दाखेरि चाहिँ नि लुम्बिनी प्रदेशको अझ त्यसमा पनि बाँके जिल्ला पहिलो स्थानमा देखिएको छ यो मातृ शिशु स्वास्थ्य सम्बन्धी। अहिले कोहलपुर नगरपालिका वार्ड नम्बर 7 ले चाहिँ यो मातृ तथा शिशु स्वास्थ्य सेवामा चाहिँ नि कस्तो प्रगति गरिरहेको छ, यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि तपाईँहरू के कस्तो पहल कदमी अगाडि बढिराख्नु भएको छ अथवा कोहलपुर नगरपालिका वार्ड नम्बर 7 ले चाहिँ नि स्थानीय नगर स्वास्थ्यसँग चाहिँ नि कसरी समन्वय गरिरहेको छ?
अब यो मातृ शिशु सेवा चाहिँ हाम्रो वडामा चाहिँ अहिले तपाईँको राम्रै छ होइन। अब अरू अरू वडामा जस्तै अब जहाँ जहाँ मधेसी एरियाहरू बढी छन् होइन, त्यहाँ चाहिँ अलिकति हाइली हुँदो रहेछ होइन। यो हामीले त्यो डाटाहरू पनि हेऱ्यौँ होइन, त्यहाँ डाटाहरूमा चाहिँ अलि मधेसी एरियामा चाहिँ अलिकति मातृ स्वास्थ्य सेवाको चाहिँ दर अलिक बढेको देखियो होइन। तर हाम्रो वडामा चाहिँ त्यस्तो छैन होइन। तर त्यही पनि हामीले चाहिँ अब यस्तो नहोस् भनेर त्यही भएर हामीले त्यो सम्बन्धी पनि केही अभिमुखीकरण कार्यक्रमहरू राख्ने योजना बनाएका छौँ होइन। अब कन्टेस्टमा हेर्ने हो भने त अब जस्तै नरेनापुर अनि तपाईँको हाम्रो यो कोहलपुरकै भनौँ 4 नम्बर वडा होइन, त्यहाँ चाहिँ अलिकति दर बढी नै छ, किनभने मधेसी एरिया भएको कारणले नै गर्दा होला मेरो विचारमा होइन। अब हामीले पनि त्यो तथ्याङ्कले नै भनेको होइन। अब समग्र रूपमा भन्यो कोहलपुरमा हाम्रो वडामा चाहिँ त्यस्तो मातृ त्यस्तो डेथहरू चाहिँ भएको छैन होइन।
छैन।
हामीसँग डाटाहरू पुरै उनै छ, हाम्रोमा होम डेलिभरी पनि भएको छैन अहिले त होइन। एज अ भनौँ न हाम्रो वडा चाहिँ त्यस्तो छैन, हाम्रोमा राम्रै छ अहिले।
सो यो मातृ स्वास्थ्य सुरक्षा चाहिँ नि कसरी गर्ने भनेर आम जनतालाई अझै पनि थाहा छैन र आमाहरूलाई पनि यो विषयमा अझै पनि जानकारी छैनन्। उनीहरूलाई चाहिँ कसरी सुरक्षा दिने, कसरी स्वस्थ राख्ने भन्ने चाहिँ नि कसरी राख्न सकिन्छ होला, यो विषयमा जानकारी गराइदिनुहोस् न।
अब यो मातृ स्वास्थ्य सेवामा चाहिँ हामीले विशेष गरी के हुन्छ भने चाहिँ पहिला सुरु त हामीले पब्लिक अवेरनेस नै हाम्रो मेन मुख्य पाटो भनेको त्यही नै हो। अब समुदायमा त सबै मान्छेहरू शिक्षित हुन्छन् भन्ने छैन नि त होइन, छैन होइन।
छैन छैन, पक्कै पनि हजुर।
त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ हामीले कसरी हुन्छ होइन, उहाँलाई चाहिँ हामीले एउटै ठाउँमा एलोकेट गरेर राख्ने होइन, राखेर चाहिँ तपाईँलाई अब त्यो सम्बन्धी हामीले स्वास्थ्य सेवाहरू स्वास्थ्य शिक्षाहरू दिनुपर्ने हुन्छ होइन। स्वास्थ्य शिक्षाहरू दिने, अब जनचेतनामूलक कार्यक्रमहरू हामीले गराइराख्ने, अब कुनै अब भनौँ न अब जस्तै सडक नाटकहरू बेसिस कार्यक्रमहरू अब हामीले सबै थ्योरिटिकली उहाँले भन्यौँ भने उहाँ खासै राम्रोसँग बुझ्नुहुन्न होइन। अब सडक नाटकदेखि लगेर अथवा तपाईँको ट्याम्प्लेट्सहरू देखाएर होइन, अथवा अडियो भिजुअल देखाएर चाहिँ उहाँहरूले हामीले जनचेतना कार्यक्रमहरू गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसको अलिकति रेट भए पनि कम हुन्छ, उहाँहरू अलिकति केही बुझ्ने भएपछि चाहिँ त्यो रेटहरू अटोमेटिकली कम हुन्छ भन्ने हाम्रो सोचाइ हो।
सरसफाइदेखि लिएर खानपिनसम्म सुरक्षा अपनाउनु पर्छ।
सुरक्षा हो पर्छ।
कस्तो कस्तो खानपिनहरूमा ध्यान दिनुपर्छ होला विशेष त?
अब विशेष अब यस्तो अब यहाँ यस्तो अब यहाँ के छ भनेपछि तपाईँको हाम्रो कोहलपुरको केसमा चाहिँ अब भनौँ न त्यही अब यही मधेसी एरियाकै कुरा गरौँ होइन। यहाँ चाहिँ तपाईँको के छ भनेपछि खानपान भन्दा पनि अब खानपान त उहाँहरूको कस्तो जस्तै हामी जुन हिसाबले खान्छौँ उहाँहरूको त्यस्तो हुँदै हुन्न, एक त टाइमिङ उहाँहरूको मिल्दैन र काम पनि उहाँहरूले बेसी रूपमा गर्नुहुन्छ।
एकदमै।
अब जुन जस्तै अब तपाईँ थर्ड स्टेज अफ लेबरमा हुनुहुन्छ, तपाईँ निहुरेर काम नगर्नुपर्ने हुन्छ, उहाँहरू निहुरेर काम गरिदिनुहुन्छ होइन। अब त्यो कामको वर्कलोडलाई पनि अब हामीले भनौँ न उहाँको प्यारेन्ट्सहरूलाई भनेर हुन्छ कि होइन, उहाँको फ्यामिलीलाई भनेर हुन्छ कि होइन, त्यस्तो बेला चाहिँ कामहरू अलिक सकेसम्म कमै गर्नुपर्ने हुन्छ होइन। त्यस्तो बेला भइसकेपछि अलिकति गाह्रो हुन्छ।
जस्तो तपाईँको स्वास्थ्य वडा स्वास्थ्य केन्द्रमा चाहिँ नि कस्ता कस्ता बिरामीहरू सबैभन्दा धेरै जुन कुन रोगहरू लिएर आउनुहुन्छ, सम्बन्धित हुनुहुन्छ?
हाम्रो वडामा चाहिँ प्रायः जस्तो त्यही टाउको दुख्ने होइन, एलर्जी होइन, त्यसपछि तपाईँको यो हल्का तपाईँको यो ज्वरो आउने होइन, प्रेसर सुगरका रोगीहरू आउनुहुन्छ होइन। र म त के भन्छु भनेपछि अब यो स्वास्थ्य संस्थामा आउनुहुन्छ होइन, अब तपाईँको हाम्रो के हुन्छ भनेपछि अब स्वास्थ्य संस्थामा आउने भनेको धेरै एकदम त्यो धनीवाला मान्छे आइदिनुहुन्न, एकदम न्यून वर्गको होइन, एकदम जो दिन दुखी मजदुरी गरेर खाने त्यस्ता त्यस्ता पेसेन्टहरू हाम्रोमा चाहिँ आउनुहुन्छ।
न्यून वर्गका।
अब मलाई पनि के लाग्छ भनेपछि उहाँलाई खाली हात पठाउनै मन लाग्दैन। अब कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि म आफैलाई एक दिन चाहिँ के लाग्थ्यो भनेपछि एउटा बुढी आमा आउनु भएको थियो होइन, अब हामीसँग प्रेसरको दबाई सकिएको थियो त्यो बेला, अनि मैले उहाँलाई त्यो फिर्ता त्यसरी पठाउनै सकेन कि मेरो मनले नै मानेन। अब किन भनेपछि उहाँ त टाढाबाट आउनु भएको, हिँड्दै आउनु भएको छ बिचरा, त्यही पनि अब हाम्रो एरिया त एकदम विकट एरिया हो नि त। मैले चाहिँ उहाँलाई अब आमा रोक्नुहोस् भने, अब मैले त्यहाँ गएर म्याडमहरूलाई सोधेँ, म्याडमले चाहिँ दबाई छैन सर सकिया छ भन्नुभयो। अब मैले पालिकामा पनि फोन गरेँ, पालिकामा पनि अब टेन्डर प्रक्रियामा छ भन्ने कुरा गर्नुभयो। अनि मलाई अर्कै लाग्यो, मैले चाहिँ तपाईँको आफै यो हाम्रो त्यो मेडिकल पिपरी मेडिकल हलमा गएर आफै मैले किनेर मैले लिएर उहाँलाई दिएको, यो आमा मैले लिएर आएँ भनेर दिएको। त्यसपछि चाहिँ 15-20 दिन पछाडि चाहिँ दबाई आयो अनि उहाँलाई चाहिँ हामीले नियमित रूपमा दियौँ। म चाहिँ के भन्छु भनेपछि तपाईँको प्राइभेट सेक्टरमा पनि के हुन्छ भनेपछि अब कतिपय कुराहरू तपाईँको साइन एन्ड सिम्टम होइन, लक्षण तथा चिन्हले पनि तपाईँको के हामीले के भनौँ न त्यो रोगहरू पत्ता लगाउँछौँ कि। अब प्राइभेट सेक्टरमा आउने भनेको गरिबी जस्तै पुवर फ्यामिलीहरू बिलोङ अथवा दिन दुखी गर्ने आउनेलाई चाहिँ अनावश्यक टेस्ट नगरिदिनु होला भनेर भन्छु। किनभने उहाँहरूले बिचरा केही भनौँ न केही कोहीले बाख्रा बेचेर आएको हुन्छन्, कोहीले कुखुरा बेचेर आएको हुन्छन्, कोहीले ऋण लिएर आएको हुन्छन् होइन। मैले कतिपय प्राइभेट सेक्टरहरूमा हेर्छु होइन, अब डायग्नोसिसहरू धेरै हुन्छ, उनीसँग पैसै हुन्न बिचरा एक त होइन।
एकदमै।
त्यस्तो उसमा चाहिँ अब म त के भन्छु भनेपछि सकभर अब भनौँ न त्यो एउटा यो प्रविधि नै छ कि यो नेपालमा होइन, एनी how कसरी हुन्छ पैसा लिऊँ भन्ने त्यो सोचाइ हुन्छ। म त त्यही भन्छु, पैसाले हामीलाई के पुग्छ र होइन, हामीले त सेवा गर्ने हो होइन, सेवा दिनु नै मुख्य, सबैले त्यस्तै तरिकाले सोधिदिनुहोस् भनेर म सोध्छु कि होइन। अब तर मैले कुनै कुनै ठाउँमा म आफू पनि भिजिट गरेको छु होइन। अब म आफैलाई अर्कै लाग्छ कि अब अस्ति नै एउटा मैले एउटा घटना सुनेँ होइन। अब तपाईँको प्राइभेट सेक्टरमा गएको छ, उसँग पैसै छैन, उसले 12,000 लगेर गएको अरे, उसको त 10,000को टेस्ट मात्रै भएको अरे, अब 2,000को औषधि आउँछ त आउँदैन नि त होइन। अब त्यस्तो त्यस्तो कुराहरू सुनिरहेको हुन्छ, नमजा लाग्छ कि होइन।
एकदमै।
रुनु भएको थियो, पैसै छैन मसँग त भन्नुभएको थियो। अब त्यो त्यस्तो कुराहरूलाई डक्टरले पनि बुझिदिनु पऱ्यो होइन, कहाँबाट आउनुभएको बिचरा होइन, पैसा छ कि छैन, त्यो अनुरूपले चाहिँ दबाईहरू लेखिदिनु पऱ्यो अथवा त्यही अनुरूपले पनि इन्भेस्टिगेसनहरू लेखिदिनु पऱ्यो भन्ने मेरो सुझाव हो।
जस्तो अहिले यो स्वास्थ्य संस्थाको उपकरणको विषयमा कुराकानी गर्ने हो भने उपकरणहरूको अभावहरू कतिको झेलिराख्नु भएको छ अथवा प्रशस्तै मात्रामा तपाईँहरूले सेवा दिइराख्नु भएको छ?
अब यो हाम्रो उसमा स्वास्थ्य संस्थामा चाहिँ उपकरणहरूको चाहिँ कमी नै छ होइन। किन भनेपछि एक त हाम्रो त्यस्तो भनौँ न अब हामीले जुन रूपले मागेको छौँ त्यो रूपले हाम्रो सामानहरू पनि आइपुगेको छैन, भएको छैन होइन।
परिपूर्ति भएको छैन।
अब हामीले चाहिँ भन्ने अब मेन वडा अध्यक्षलाई नै हो होइन। त्यसपछि वडा अध्यक्षले चाहिँ कार्यपालिकामा भन्ने हो होइन। हामीले हाम्रो तर्फबाट भन्ने कुराहरू उहाँलाई सबै भनेकै छौँ होइन। प्रत्येक महिनाको मिटिङमा पनि म आफै पनि अध्यक्षज्यूसँग महिनामा केही नभए पनि 2-3 चोटि भिजिट गर्छु र भिजिट गरेपछि त्यो स्वास्थ्यकै बारेमा मैले उहाँसँग कुरा गरिरहेको हुन्छ। अब यस्तो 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 आइरहेको छ, यस्तो समस्यालाई कसरी रिड्युस गर्ने भनेर हाम्रो कुराकानी भइरहेको हुन्छ। उहाँले पनि अब हुन्छ भाइ गरौँला भन्नुहुन्छ, अब कहिले गर्नुहुन्छ त्यो चाहिँ अब
उपकरण अभावमै सेवा दिइराख्नु भएको छ।
त्यो त हो।
यो सेवा दिँदै गर्दाखेरि स्थानीय बासिन्दाको स्वास्थ्यप्रति जागरुकता कस्तो देख्नुहुन्छ?
अब हामीसँग चाहिँ अब जस्तै यो मेडिकल इक्विपमेन्टको कुराहरू चाहिँ हामीसँग पर्याप्त मात्रामा छ होइन। जस्तै अब कहिलेकाहीँ अब त्यो रेकर्डिङ एन्ड रिपोर्टिङको सन्दर्भमा चाहिँ हामीसँग अब त्यो भनौँ न प्रिन्टरहरू कहिलेकाहीँ बिग्रिहाल्ने होइन, अब कम्प्युटरहरू बिग्रिहाल्ने, त्यो टाइपको चाहिँ हामीसँग अलिकति हामीलाई अलिकति गाह्रो महसुस त्यहाँ भएको हो।
एकदमै।
नत्र अरू चाहिँ हामीले अटोक्लेभहरू हामीसँग राम्रै छ होइन। अब दबाईहरू पनि हामीले एज अ यो विकट एरिया भएर पनि होला सायद दबाईहरू चाहिँ हामीलाई उहाँले पुरै राख्नुहुन्छ होइन। दबाईको कमी चाहिँ हाम्रो वडामा चाहिँ हुँदैन। 7 नम्बरमा चाहिँ अहिलेसम्म दबाई कुनै पनि दबाई तपाईँको जिरो स्टक भएको छैन, रेकर्डै छैन।
जस्तो अहिले ग्रामीण र सहरी क्षेत्रका सेवाग्राही बीच पहुँच चाहिँ नि एकदमै फरक हुन्छ होइन? असमानता कस्तो देखिन्छ तपाईँले?
अब यस्तो छ, अब के भनेपछि अब यो हामी एक त हाम्रो सोचाइ के छ भनेपछि यो जुन हामी यो जुन तराई क्षेत्रका र गाउँमा बसेको मान्छेहरूको सोचाइ के छ भनेपछि तराईका क्षेत्रलाई प्रायः जस्तो स्वास्थ्य चौकी के हो भन्ने थाहा नै छैन, थाहै छैन होइन।
थाहै छैन।
त्यहाँ हामीले निःशुल्क सेवा पाउँछौँ भन्ने पनि थाहा छैन होइन। अब यो तपाईँको ग्रामीण क्षेत्र आयो भने चाहिँ उहाँहरूलाई चाहिँ त्यो स्वास्थ्य चौकी चाहिँ हो, त्यहाँ चाहिँ हामी निःशुल्क सेवा पाउँछौँ भन्ने चाहिँ उहाँहरूको थर चाहिँ छ होइन। अब तराई, अब म त यो बुझ्छु, हेर्नुहोस् के बुझ्छु भनेपछि तराईका मान्छेहरू शिक्षित त छन् होइन। अब त्यो मलाई लाग्छ अब उहाँहरूले अब स्वास्थ्य अथवा हाम्रो स्वास्थ्य संस्थालाई नपताएरै हो कि होइन, अथवा उहाँहरूले के जाँच गर्नुहुन्छ भनेरै हो कि होइन, उहाँहरू खासै आइदिनुहुन्न। अहिले पनि तपाईँको कन्टेस्टमा हामीले यसो हेऱ्यौँ, यसो डाटा केलाएर हेऱ्यौँ भनेपछि तपाईँको हामीसँग आउने भनेको त्यही ग्रामीण क्षेत्रकै बिरामीहरू जो रोजीरोटी पाउन पनि गाह्रो हुने होइन, तिनी त्यस्तै त्यस्तै टाइपको बिरामीहरू आउँछन्।
ग्रामीण स्तरका।
अलि तराई क्षेत्रका बिरामी प्रायः जस्तो प्राइभेट सेक्टरतिरै अलिक बढी फोकस गर्नुहुन्छ उहाँहरूले।
जस्तो यो स्वास्थ्य केन्द्रमा आउने बिरामीहरूको सन्तुष्ट दर कस्तो छ होइन? र यदि तपाईँ कसरी मूल्याङ्कनहरू कसरी गर्नुहुन्छ, कसरी आउनुहुन्छ उहाँहरू सेवाग्राहीहरू?
सेवाग्राहीहरू चाहिँ अब भनौँ न अब उहाँले चाहिँ उहाँहरूको जुन एक्सपेक्टेसन हुन्छ हामीले चाहिँ त्यो एक्सपेक्टेसनले चाहिँ हामीले चाहिँ दबाईहरू दिइरहेको हुन्छौँ अनि सेवाहरू उहाँलाई दिइरहेको हुन्छौँ।
उहाँहरू खुसी नै हुनुहुन्छ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भनेपछि जस्तै कुनै औषधिहरू स्टक भइदिन्छ, जस्तै अब भनौँ न परिवार नियोजनकै कुरा गरौँ, कहिलेकाहीँ डिपो, अब अहिले हामीसँग डिपो अभाव छ हेर्नुहोस् होइन। अब यो अहिले लुम्बिनी प्रदेशमै सायद लुम्बिनी प्रदेशले नै आपूर्ति गरेको छैन क्या, हामीले जिल्लामा पनि समन्वय गरेको। अघि मैले रिसेन्टली तपाईँको हाम्रै फार्मासिस्ट म्याडम अमृता म्याडमलाई पनि मैले अघि हाम्रो कुराकानी भएको जिल्लामै रहेछैन भन्नुहुन्थ्यो होइन। त्यो कारणले गर्दा चाहिँ अलिकति असहज चाहिँ हुन्छ होइन। उहाँहरू हामीसँग रिसाउनुहुन्छ होइन, उहाँहरू त सेवा लिन आउनुहुन्छ, हामीलाई पनि त उहाँलाई त्यसरी खाली हात पठाउन मन लाग्दैन। अनि अलिकति दुःखको कुराहरू भन्नुहुन्छ, किनभने प्राइभेट तपाईँको यो मेडिकल हाम्रो वडामा चाहिँ तपाईँको मेडिकलहरू पनि त्यस्तो पर्याप्त मात्रामा छैन कि, र यो मेडिकलमा डिपोहरू पनि त्यति खासै राख्दैनन्, किनभने उनलाई थाहा छ हेल्थ पोस्टमा निःशुल्क पाइन्छ भनेर।
एकदमै।
अनि सोही अनुरूपले चाहिँ हामीले चाहिँ अब सेवाहरू चाहिँ हामीले दिन्छौँ। अब कहिलेकाहीँ चाहिँ अपुग भएर चाहिँ उहाँहरूलाई अलिकति असहज हुन्छ, अरू त उहाँहरू खुसी नै हुनुहुन्छ।
जस्तो तपाईँले जनताहरूलाई सेवा दिने क्रममा यो सबैभन्दा तपाईँलाई यो कामले चाहिँ नि मलाई छोयो भन्ने केही छ?
मलाई चाहिँ अब त्यही हो, अब म जब तपाईँको यो ज्येष्ठ नागरिकहरूको घर घरमा जान्छु होइन, अब त्यतिखेर चाहिँ उहाँहरूले अब जस उहाँहरूको बिपी नाप्छु होइन, अनि अब कोही प्रेसरका बिरामी छन्, कोही सुगरका बिरामी छन् भने चाहिँ उहाँलाई दबाई दिन्छु होइन। अनि उहाँहरूले अब आफ्नो हात मेरो टाउको माथि राखिदिनुहुन्छ होइन। अनि त्यो चाहिँ मलाई एकदम भन्नु न मलाई एकदम ठुलै आशीर्वाद पाए जस्तो लाग्छ होइन। अब कतिपय कुराहरू त अब बिचरा कोही अब एकदम बुढो हुनुहुन्छ होइन, अब उहाँहरू अशक्त मान्छेहरूलाई पनि तपाईँको स्वास्थ्य संस्थामा आउन धेरै गाह्रो हुन्छ होइन। रिसेन्टली अब हाम्रोमा पनि तपाईँको 8-10 जना त्यस्तै केसेसहरू बिरामीहरू छन् होइन, जो चाहिँ अशक्त भएका होइन, उनीलाई चाहिँ हामीले घरसम्मै पुर्याइदिन पाए पनि राम्रै हुन्थ्यो भन्ने हाम्रो थट हुन्छ होइन, पुऱ्याइ पनि रहेका हुन्छौँ होइन। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भनेपछि अब स्टाफहरूको कमीले गर्दाखेरि होइन, कहिलेकाहीँ अब तपाईँको डिजिजहरू आउटब्रेक भएर आफ्नै अफिसकै कामहरूले गर्दा पनि व्यस्तता भइन्छ होइन। तर हामीले गर्नुपर्ने कुराहरू चाहिँ हाम्रो वडामा हामीले चाहिँ गरिरहेको हुन्छौँ। अब यो ज्येष्ठ नागरिक सेवाहरू त लुम्बिनी प्रदेशले नै घर घरमै गर्नु भनेर भनेको होइन, तर हाम्रो पालिकाले पनि हाम्रो वडाले पनि घर घरमै गएर महिनाको 2 महिनामा हामी चेक जाँच गरिरहेको हुन्छौँ।
जस्तो यो कोभिड-19 महामारीपछि स्वास्थ्य संस्थामा के कस्ता सुधारहरू आइरहेका छन्?
अब यो कोभिड-19 पछि चाहिँ अब भनौँ न अब सबै जुन बसोबास गर्ने आमा बुवा दिदीभाइ सबैले चाहिँ भ्याक्सिनहरू पाए होइन। अब त्यसपछि चाहिँ सेवाहरू चाहिँ हाम्रो उसमा निरन्तर नै भइरहेको हुन्छ। उहाँहरूले जे अनुरूपले उहाँहरूले जे सोचिराख्नु भएको हुन्छ त्यस्तो सेवाहरू चाहिँ हामीले यहाँबाट दिइरहेको हुन्छौँ होइन। अब यो कोभिडको बेला चाहिँ अब त्यो यो कोभिड लागिसकेपछि पछि कार्डहरू बनाउने कामहरू हुँदो रहेछ, जस्तै यो तपाईँको विदेश जाने चक्करमा होइन। अब यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको जस्तै अब खै कुन मेन पावर हो मलाई थाहा भएन होइन। अब काठमाडौँतिर चाहिँ त्यो कार्डहरू बनाइदियो भने पैसा लिने गर्दो रहेछन् होइन। अब मैले त्यो पछि थाहा पाएँ होइन। अब हामी कहाँ कति अहिले पनि आउँछन् स्टिल कार्ड बनाइदिनु पऱ्यो सर। अब कोही कसैको तपाईँको कोहीलाई अर्जेन्ट जानुपर्ने हुँदो रहेछ, त्यहाँ त तपाईँको के हुँदो रहेछ भनेपछि कार्ड नभएसम्म त्यो के के भनिँदो रहेछन् तिनीहरूले होइन। तर हामीले चाहिँ उहाँहरूलाई सहजै रूपमा कार्डहरू उपलब्ध गराइरहेका छौँ। हामी रेकर्ड हेर्छौँ उहाँको लाउनु भएको छ कि भएको छैन। अब लाउनु नै भएको छैन भने त हामीले कार्ड तपाईँको त्यो दिँदैनौँ होइन। यदि उहाँले लाउनु भएको छ भने हामीसँग त्यो लगबुकमा हुन्छ, लगबुकमा हेर्छौँ हामीले त्यो, अनि त्यसपछि त्यहाँको उहाँको नाम रहेछ भनेपछि हामीले दिन्छौँ।
जस्तो यो सङ्क्रमण रोगहरू एकदमै छन् होइन, ती रोगहरूलाई चाहिँ नियन्त्रणका लागि चाहिँ नि तपाईँहरूले जनस्तरमा चाहिँ नि कस्तो सचेतनाका कार्यक्रमहरू कति गरिराख्नु भएको छ जनसमुदायमा?
अब यो हामी चाहिँ यो जुन सङ्क्रमण यो कुराहरू आयो होइन, यो चाहिँ कस्तो छ भनेपछि त्यसको लागि चाहिँ हामीलाई चाहिन्छ अब जस्तै कुनै पनि कार्यक्रम गर्नको लागि तपाईँलाई चाहिन्छ बजेट हो।
एकदमै एकदमै
अब त्यो बजेट हामीसँग छैन भने त्यो कार्यक्रमको अस्तित्वै रहन्न होइन।
अस्तित्व नै।
अब हामीले चाहिँ हाम्रो स्थानीय सरकार भनेकै हाम्रो वडा कार्यालय हो होइन। वडा कार्यालय चाहिँ हामीले भन्छौँ होइन, यस्तो यस्तो कार्यक्रम गर्न पाए राम्रो हुन्थ्यो होला, यस्तो जनचेतना कार्यक्रम गर्न पाए राम्रो हुन्थ्यो होला, अथवा यस्तो सरसफाइ कार्यक्रम गर्न पाएको भए राम्रो हुन्थ्यो होला भनेर हामी भन्छौँ। अब त्यो अहिलेको यहाँ के छ भनेपछि अब कार्यक्रम हुनुपर्ने कार्यक्रममा चाहिँ अब मान्छे त्यस्तै नआइदिने। फ्रीको कार्यक्रम अहिले कोही पनि आउन्न।
आउँदैन।
अहिले तपाईँ यो हाम्रै यो ग्रामीण क्षेत्रमै हेर्नुहोस् होइन, त्यहाँ तपाईँको चिया बिस्कुट छ भने आउँछन् होइन। अब त्यो हामीले के राम्रो कार्यक्रम गर्न लायौँ होइन, कोही मान्छे आइदिन्न। त्यहाँ केही छ भनेपछि चाहिँ आउने भए। जस्तै अब हामीले अब त्यसको लागि भएर भने पनि वडाले केही नभए पनि सामान्य 8-10 हजार रुपियाँ अथवा 5-6 हजार रुपियाँ खाजाको लागि चाहिँ छुट्याउनु पर्ने देखिन्छ त्यो कार्यक्रम गर्नलाई। तर अहिले सहभागी गराउनको लागि, नत्र कोही आइदिँदै आइदिन्न।
उनीहरूलाई सहभागी गराउनका लागि त हजुर एकदमै।
आजभोलि कोही आउँदैन हेर्नुहोस्। पहिला पहिला चाहिँ आउँथे, तर आजभोलि खै यो के भयो, उहाँहरूको त्यो मानिसमा पनि के परिवर्तन भयो होइन, उहाँहरूलाई के सोच हुन्छ भनेपछि यो त अब भनौँ न यो वडाको कार्यक्रम हो, यहाँ त खाना पाइन्छ, भत्ता पाइन्छ, आउने हो सुन्ने हो, यदि त्यो छ भने आउने, त्यो छैन भने हामी आउँदैनौँ।
मानसिकता परिवर्तन। आउनेछ
त्यही छ अहिले। त्यही मैले डाइरेक्टली हामीलाई पनि फोनमा हामीले बोलाउँदा पनि तपाईँको हामी कतिपयलाई बोलाउँछौँ होइन, आइदिनु पऱ्यो कार्यक्रम, जस्तै अगुवाहरू हुन्छन् होइन वडामा त, अनि त्यहाँ उहाँहरूलाई बोलाउने बेला चाहिँ के हुन्छ भनेपछि तपाईँको सुरुमै सोध्नुहुन्छ खाजा छ कि छैन होइन, त्यो रहेछ भने हामी आउँछौँ नत्र आउँदैन भन्छन्।
डिरेक्टली।
अब ठिकै छ, अब हामीले चाहिँ गर्ने हो, अब उहाँ हामीले फोन गर्ने उहाँहरूलाई, उहाँहरू आइदियो भने चाहिँ हामी कार्यक्रम रन गर्छौँ, नत्र भने
जस्तो ओडाले यो चाहिँ नि मानसिक स्वास्थ्य र नशा दुर्व्यसनका नियन्त्रणका लागि चाहिँ नि के कस्ता पहलहरू, के कदमीहरू गरेको छ?
यो चाहिँ हाम्रो एउटा समाज संस्था नेपाल भन्ने एउटा विनोद थापाज्यूले चलाउनु हुँदो रहेछ। उहाँले नै आएर जस्तै अब वडाहरूमा अथवा पालिकाहरूसँग समन्वय गरेर उहाँहरूकै टिम आएर यो चाहिँ कार्यक्रमहरू गर्दो रहेछन्।
जस्तो यो स्वास्थ्य सेवामा डिजिटल प्रविधि मैत्री बनाउन पनि एकदमै आवश्यक छ अहिलेको परिस्थितिमा चाहिँ नि।
हजुर,
तपाईँहरूको योजना के छ, कसरी लिइराख्नु भएको छ यसलाई?
अहिले हाम्रो कोहलपुर नगरपालिकामा तपाईँको 5वटा स्वास्थ्य संस्था डिजिटलाइजेसन पर्यो होइन।
एकदमै।
अब आगामी दिनमा हाम्रो वडाहरू पनि पर्छ। अहिले त हामी सबै रेकर्डिङ रिपोर्टिङ सबै डिजिटलाइजेसनबाट नै हो। जस्तो तपाईँहरू दबाईहरूको आपूर्ति गर्नुहुन्छ त्यो पनि डिजिटलाइजेसनबाटै हो होइन। जस्तै हाम्रो टुल्सहरू हुन्छ, DHS2 HMSहरू भन्ने हुन्छ, सब डिजिटलबाटै हुन्छ होइन। तर अहिले चाहिँ 5वटा स्वास्थ्य संस्थाहरू चाहिँ कोहलपुरमा पुरै डिजिटलाइजेसन छ, सबै डिजिटलाइजेसनबाट भएको छ। अरू चाहिँ हामीले चाहिँ रेकर्डिङ रिपोर्टिङ चाहिँ डिजिटल उसबाट गर्छौँ, अरू चाहिँ त्यही नै हो।
जस्तो यो पोषण र सरसफाइ सुधार सम्बन्धी चाहिँ नि यो स्वास्थ्य संस्थाले चाहिँ नि के कस्तो कार्यक्रमहरू के गरिरहेको छ?
अब मैले अघि पनि हजुरलाई भने पोषण सम्बन्धी चाहिँ अब हामीले यो मङ्सिर पुसमा चाहिँ कार्यक्रमहरू एउटा बजेट चाहिँ एलोकेट गर्नुभएको रहेछ हाम्रो वडाले होइन।
निरन्तरता।
अब यो चाहिँ तपाईँको अब आज त्यही विषयमा पनि म यहाँ नगरपालिका नगर स्वास्थ्य आएको थिएँ कुरा गर्नको लागि होइन। अब कार्यक्रम चाहिँ अब त्यो छिटै हुन्छ। अब जस्तै गर्भवती महिलाहरूको चासो चाहिँ त्यही सुत्केरी र गर्भवती महिला चासो चाहिँ के थियो भनेपछि स्पेसली सुत्केरी महिला त आउँछ। अस्ति एउटा सुत्केरी महिला आउनुभएको थियो हाम्रो स्वास्थ्य संस्थामा होइन। उहाँले चाहिँ हामीलाई आफै भन्नुभयो, उहाँ आफ्नो सासु आमासँग आउनुभएको रहेछ होइन। अनि अलिक पुवर फ्यामिलीमा बिलोङ गर्नुहुन्थ्यो क्या होइन। उहाँले चाहिँ अब भन्नुभयो अब यस्तो हाम्रो वडाको त दुर्गम छ हेर्नुहोस् होइन, हामीलाई केही नभए पनि वडाले चाहिँ केही नभए पनि कमसेकम एउटा अन्डा होइन अथवा घिउ केही त दिन सक्छ नि भनेर भन्ने कुराहरू गर्नुभयो होइन। त्यति बेलासम्म हामीसँग त्यतिखेर पर्याप्त मात्रामा बजेट पनि थिएन। मैले उहाँकै कुरा सुनेर चाहिँ मैले हाम्रो वडा अध्यक्षज्यू सदस्य वडा चाहिँ यस्तो यस्तो खबर आएको छ होइन, अब हामीले चाहिँ सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरू मैले गरेँ। अनि उहाँले चाहिँ हुन्छ हामी बजेट एलोकेट गर्छौँ अनि गरौँला, यो मङ्सिर पुसतिर चाहिँ हामी बाँडौँला भन्ने कुरा भएको छ। अहिले चाहिँ हाम्रोमा चाहिँ टोटल तपाईँको त्यही 38 हाराहारीमा त्यो गर्भवती महिलाहरू छन्, जसमध्ये चाहिँ 5-6 जना सुत्केरी भइसक्नु भएको छ। अब अरूहरूको डेट आउँदैछ।
कार्यक्रम स्वास्थ्य सरोकारको हामी करिब अन्तिम अन्तिमतिर आइपुगेका छौँ। यहाँको व्यक्तिगत कुराहरूलाई मैले जोडेँ, पारिवारिक पृष्ठभूमिमा हेर्ने हो भने चाहिँ नि तपाईँलाई चाहिँ नि यो स्वास्थ्य क्षेत्रमा लाग्नुपर्छ है भनेर प्रेरणा चाहिँ नि कसरी मिल्यो?
म चाहिँ यस्तो, अब मेरो चाहिँ तपाईँको बुवा पहिला मेडिकलमा काम गर्नुहुन्थ्यो होइन। अब मेरो बुवाको चाहिँ 10 क्लास पढ्ने बेला उहाँको निधन भयो। निधन भइसकेपछि म घरको एक्लो छोरा होइन। अब मलाई चाहिँ अब मेरो बुवाले जे पढ्नुभयो म पनि त्यहीमा लागौँ र जनताको सेवा गरौँमा म आफै मोटिभेट भइरहेको थिएँ होइन। अब त्यसपछि चाहिँ अब भनौँ न अब मेडिकलकै दाईहरूसँग होइन प्रेरित भएँ म पनि होइन। अब यो सेवा चाहिँ मैले चाहिँ यो विषय चाहिँ पढ्नुपर्छ होइन, यो विषय पढिसकेपछि चाहिँ मेरो बुवा र मेरो आमाको सपना पुरा हुन्छ भन्ने सोचेर चाहिँ मैले चाहिँ एचए जोइन गरेँ होइन। अनि एचए जोइन गरेर चाहिँ म एकदम मनदेखि नै पढेँ होइन, मनदेखि नै पढेँ, किनभने मलाई त अब मेरो घरमा भनेकै मै हो हेर्नुहोस्, अनि मेरो एउटा बहिनी छ होइन।
अनि त्यसपछि चाहिँ मैले यो स्वास्थ्यमै लाग्नुपर्छ भनेर बुवाको चाहिँ एउटा सपना पनि थियो, मेरो छोरा गाउँकै अब भनौँ न गाउँघरमा त तपाईँ एचएलआई डक्टरै भन्छन् होइन। अब त्यही भएर चाहिँ मैले चाहिँ अब यो विषय चाहिँ म राम्ररी पढ्छु भनेर चाहिँ मैले मम्मीलाई भनेर यो विषय चाहिँ पढेको।
यस्तो यो जनताको स्वास्थ्य सेवामा स्वास्थ्यमा सुधार ल्याउनको लागि तपाईँ स्वास्थ्य क्षेत्रमा आबद्ध हुनुभयो र तपाईँको अर्धाङ्गिनी पनि स्वास्थ्य क्षेत्रमै आबद्ध भएर यो क्षेत्रमा सेवा प्रवाह गरिराख्नु भएको छ। दुईटैजना यो क्षेत्रमा चाहिँ नि प्रवेश गरिरहँदाखेरि चाहिँ नि कस्तो तपाईँलाई कस्तो फिल हुन्छ अथवा जनतालाई हामीले प्रत्यक्ष रूपमा सेवा दिइरहेका छौँ, उनीहरूको स्वास्थ्यमा सुधार ल्याउनको निम्ति हामी निरन्तर प्रयास गरिरहेका छौँ भनिराख्नु लागिराख्नु भएको छ, अथवा ती सेवाहरू दिँदै गर्दाखेरि कुनै पनि चुनौतीहरू आउँछन्, ती चुनौतीहरूलाई तपाईँ दुईटैजनाले कसरी व्यवस्थापन गरिराख्नु भएको छ, कसरी यहाँहरू अगाडि बढ्दै जानुभएको छ?
यस्तो छ, अब मेरो चाहिँ अब घरमा सानो बच्चा पनि छ होइन, तर कतिपय पुरुषहरू कतिपय भनौँ न हस्बेन्डहरूको चाहिँ के हुन्छ भनेपछि मेरो बुढीले चाहिँ सकभर कामै नगर्दै होस् भन्ने हुन्छ होइन।
एकदमै पक्कै पनि।
अब म चाहिँ के भन्छु भनेपछि लेडिजहरू पनि आफ्नो खुट्टामा आफै उभिनुपर्छ होइन, आफ्नो कमाइ आफै खानुपर्छ होइन। अब त्यही अनुरूपले चाहिँ अब मेरो वाइफ पनि एउटा भनौँ न स्वास्थ्यकर्मी नै हो होइन। अनि त्यसपछि उहाँले चाहिँ अब म अझ मभन्दा अगाडि उहाँ जोइन भयो होइन। अनि त्यसपछि समय त मिलाउनु धेरै गाह्रो हुन्छ सानो बच्चा छ घरमा होइन, अनि चुनौतीहरू पनि धेरै नै हुन्छ होइन।
एकदमै
अब कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि अब मेरो वाइफ अब ड्युटी गइदिने होइन, अब यहाँ छोरीलाई, छोरी त सानो छ, स्कुल पढ्न जानुपर्ने होइन। अब घरमा अब कस्तो हुन्छ भने घरको कामहरू पनि हुन्छ होइन।
एकदमै
अब घरका कुराहरू सहित अब श्रीमती आफ्नो ड्युटी गर्छ भनेपछि त्यो हामीलाई एकदम चुनौती नै हो होइन।
एकदमै चुनौती नै।
काम गरिराख्नु भएको छ, समय मिलाएरै गरिराख्नु भएको छ, घरको काम पनि गर्नुभएको छ, अनि आफ्नो हस्पिटल काम पनि गर्नुभएको छ। मलाई खुसी लाग्छ।
कार्यक्रम स्वास्थ्य सरोकारको हामी अन्तिम अन्तिममा पुग्दै जाँदाखेरि चाहिँ नि यो तपाईँको दृष्टिमा सहरी स्वास्थ्य केन्द्रले भविष्यमा चाहिँ नि कुन आदर्श रूप लिनुपर्छ जस्तो लाग्छ अथवा कसरी तपाईँहरू लागिराख्नु भएको छ?
अब यो चाहिँ यस्तो हो, अब हामीलाई चाहिँ अहिले मेन कुरा के हो भनेपछि हामीलाई अगाडि बढ्नको लागि तपाईँले भने जस्तै तत्कालीन एउटा राम्रो भवनको खाँचो हुन्छ, खाँचो पर्छ होइन।
एकदमै
जबसम्म भवन हुँदैन तबसम्म चाहिँ हाम्रो स्वास्थ्य संस्था अगाडि बढ्न पाउँदैन। हेर्नुहोस्, अब तपाईँले भने जस्तै अब हाम्रो वडा त एकदम विकट छ हेर्नुहोस् होइन। हामीले पनि त चाहन्छौँ कि त्यहाँको जनताले त्यहीँ सुत्केरी सेवा पाओस् होइन। अब त्यसको लागि चाहिन्छ के त, बजेट चाहिन्छ हेर्नुहोस्।
बजेट
अब बजेट त हामीले भन्ने हो होइन। अब हामी त हरेक, मेरो त हरेक उसमा मिटिङमा मैले मेरो अध्यक्षज्यूलाई भने भने हुन्छु, यो चाहिँ बजेट एलोकेट गर्नु पर्यो, यहाँ चाहिँ यो एकदम विकट एरिया हो, मैले त त्यो भनिरहेको हुन्छु हेर्नुहोस् होइन।
एकदमै झन् स्वास्थ्य क्षेत्र भनेपछि त झन् सम्बन्धित
हजुर, एकदम संवेदनशील पर्यो होइन। मैले त आफ्नो तर्फबाट हामीले गर्नुपर्ने भनेको हामीले गरिरहेको हुन्छौँ। अब किनभने कार्यपालिका मिटिङमा बस्ने त उहाँहरू हो, हामी त होइन नि त होइन।
एकदमै
हामी त उहाँलाई एउटा वे देखाइदिने हो ताकि भोलि फल्नाको पालामा यस्तो त भएर रहेछ भन्ने त्यो त होस् होइन।
सजेस
हामी चाहिँ उहाँलाई भने भने गर्छौँ होइन। अब अहिले चाहिँ लुम्बिनी प्रदेशले बजेट एलोकेट गरेको छ भनेर हाम्रो अध्यक्षज्यूले भन्नुभएको थियो। सायद अब यो चोटि चाहिँ बन्ला होइन। बाटोघाटो चाहिँ एकदम राम्रो छ हेर्नुहोस्, पहिला त अब विकटै थियो होइन, अहिले चाहिँ तपाईँको चारैतिर पिच छ हेर्नुहोस् होइन। पहिला त हामीलाई आउन पनि धेरै गाह्रो हुन्थ्यो, झन् यो पानी परिदिएपछि त झन् बाटो बाइक चिप्लिन्थ्यो।
एकदमै झन् हिलोले।
म त कतिचोटि चिप्लेछु त्यो त मलाई मात्रै थाहा छ, कतिचोटि लोटेको छु होइन। अहिले चाहिँ त्यस्तो छैन, अहिले चाहिँ तपाईँको चारैतिर बाटो छ होइन, बाटोघाटो भएको छ। त्यो बाटोघाटोसहित शिक्षा पनि राम्रै छ, स्वास्थ्य पनि अझै राम्रो भइदिएको, स्वास्थ्यको भवन पनि अझै राम्रो भइदिएको भए झन् राम्रो हुन्थ्यो, जनताहरू खुसी हुन्थे।
अन्तिममा के भन्ने मन लागेको यो कुरा चाहिँ नि छुटेछ भन्ने केही छ?
म अन्तिममा चाहिँ केही भन्दैन, म अन्तिममा चाहिँ के भन्छु भनेपछि एउटा सानो सायरी भनिदिन्छु होइन। एउटा सपनाको सहर जसमाथि मेरो कोहलपुर नगरपालिकाको सुन्दर महल, जहाँ होस् मेरै सहरी स्वास्थ्य केन्द्रको गुणगान र सहरी स्वास्थ्य केन्द्रकै चहल पहल, हरेक क्षण हरेक पल मेरो सहरी स्वास्थ्य केन्द्रलाई हेरी लेखुँ म गजल। सहरी स्वास्थ्यको स्टाफहरू तपाईँहरू निश्चल पवित्र हुनुहुन्छ जस्तै गङ्गाजल। बखान गर्न सक्दैन म सहरी स्वास्थ्य केन्द्रको, सहरी स्वास्थ्य केन्द्रलाई देखेर नै म सुधन बुढाथोकी यहाँ उपस्थित भएको हो। घाम छाया माया भन्ने त्यो पल त्यस्तै हो, तर निश्चल प्रेम गर्छु सहरी स्वास्थ्य केन्द्रलाई नै, यो नै ध्रुव सत्य हो।
एकदमै यहाँको व्यस्तताका बावजुद पनि आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि हृदयदेखि नै हार्दिक आभार र धन्यवाद दिन चाहन्छौँ। जुन महत्त्वपूर्ण कुराहरू हाम्रो रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई दिनुभएको निम्ति पनि पुनः पनि एकचोटि हृदयदेखि नै धन्यवाद दिन्छौँ।
धन्यवाद म्याडम।
तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम स्वास्थ्य सरोकार सुनिरहनु भएको छ। कार्यक्रम स्वास्थ्य सरोकारमा हामी स्वास्थ्य सम्बन्धी विविध विषयमा छलफल गर्ने गर्छौँ। यस क्षेत्रमा सम्बन्धित विभिन्न रोगहरूसँग सम्बन्धित व्यक्तित्वहरूसँग हामी छलफल गर्ने गर्दछौँ र स्वास्थ्य क्षेत्रमा सुधार ल्याउन पर्ने कुराहरू र यहाँहरूले जानिराख्नुपर्ने कुराहरू लिएर तपाईँको माझमा उपस्थित हुने गर्दछौँ। आज हामीसँग हुनुहुन्थ्यो सहरी स्वास्थ्य केन्द्र कोहलपुर नगरपालिका वार्ड नम्बर 7 लखनाहाका प्रमुख सुधन बुढाथोकी। उहाँसँग हामीले कोहलपुर नगरपालिका वार्ड नम्बर 7 को स्वास्थ्य अवस्थाका विषयमा विविध कुराहरू आदान प्रदान गर्यौँ र हामी अर्को हप्ता पनि अर्को प्रसङ्गमा हामी फरक प्रसङ्ग लिएर तपाईँको माझमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने प्राविधिक मित्र मेरो आवाजले तपाईँको रेडियो सेटमा अनि तपाईँको फोन सेटमा विद्युतीय ध्वनि तरङ्ग मार्फत पुर्याउन सहयोग गर्नुभयो प्राविधिक मित्र विज्ञान परियार जनता रैकालाई पुनः पनि हृदयदेखि नै धन्यवाद दिँदै हाम्रो अतिथि पाहुना सहरी स्वास्थ्य केन्द्र वार्ड नम्बर 7 लखनऊका प्रमुख सुधन बुढाथोकीलाई पनि पुनः एकपटक हृदयदेखि नै धन्यवाद प्रकट गर्दै कार्यक्रम प्रस्तोता म शिवानी वि.क अर्को सातासम्मको लागि अर्को कार्यक्रमको सम्मको लागि बिदा माग्ने अनुमति माग्दछु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।